पन्छी बनी उड्दै फिरौँ। टक्क यहाँ टेक्ने, यहाँ टेक्ने, त्यस पछाडि सरर जाने। भ्याएको जस्तो देखियो। Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ रहेको छ मेरो छुट्टी। अनि यति बिहान बिहान म कहाँ हिँड्दैछु भनेर तपाईँहरूलाई सोचिराख्नु भएको छ होला। म चाहिँ आज चाहिँ जाँदैछु धान रोप्नलाई। आज चाहिँ हाम्रो चाहिँ धान रोप्ने दिन हो, धान रोप्ने दिन हो, मतलब आज हाम्रो खेताला छ, त्यही भएर म धान रोप्न जाँदैछु। मम्मीहरू चाहिँ अघि गइसक्नुभयो, म चाहिँ अब जान लागेको। एउटा फुल टिपेर लान्छु।
अघि त घरको घर छेउ गरेर दाजु सघाउन आउँछ। अहिले त मेरो काम छ, आज खाना खानु पनि गरेको घर लिनुपर्ने छ र।
ल ल, भरे छिटै सक्यो भने जानुपर्छ कतै, नत्र भने त अब छिटै सकिन्छ होला। धेरैजना छ भने त खेताला। अब फुल सिउरिम, त्यस पछाडि जाम। बिहान बिहान चाहिँ मेरो अनुहार यस्तो सुन्निन्छ नि, के गर्नु, आँखाहरू सुन्निन्छ क्या बिहान बिहानै। अब भरे कति 12-1 बजीतिर मात्र यो आँखा मेरो सुन्निएको, मतलब जहिले राति राति यस्तै हुन्छ होइन। दिउँसो 1 बजेतिर चाहिँ अलिक निको हुन्छ, अनि आँखाहरू राम्रो देखिन्छ, अनुहार चाहिँ अनि उज्यालो देखिन्छ। नत्र बिहान बिहान त रातभरि रोएर उठेको जस्तो देख्छ हौ मलाई, के भएको। ल गाइज, म अब हजुरलाई त्यही गएर भेट्छु है त। ल गाइज, म चाहिँ खेत आइसकेँ। खेत चाहिँ हाम्रो कहाँ हो भनेर सोध्दै हुन्छ होला। हामी चाहिँ हाम्रो मामालाको खेत चाहिँ अदिया गर्छौँ। यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ हजुरहरूले। मेरो बहिनी त्यहाँ बिउ ओसार्दैछ। खेतको माहौलहरू चाहिँ खेत झार्दै निकल। के भयो तपाईँको आँखा? अपरेसन? धान रोप्नु जाने तपाईँ नि? ए म आऊ, म आऊ। ल साथीहरू, म चाहिँ पानीमा छिरेँ। अब शिवानी है यो चाहिँ साथी, जादु जस्तो देखिरहेछ, जादु जस्तो देखिरहेछ त।
तान्नु नै सक्नु भएको छैन। गाई चाहिँ यो चाहिँ गरम भएर सक्नु भएन।
कताको खेतालाहरू हो? हामीहरू चिनिरहेको त मैले कसलाई पनि। कताको खेताला?
भिडियो बनाउनु जता
तपाईँ पनि यत्रो धान रोप्नुहुन्छ है?
अनि तपाईँ ठुली त्यो
अँ म आएँ। कतापट्टि छिर्नु म? यहाँ बोजू त टुङ्गाइसक्नु भयो। यहीँ बस्छु,
ए पोलो पोलोमा
यहीँ रोप्छु हौ।
क्यामेरामा छोराछोरी बसेर
ए आन्टी के छ, एकचोटि बोल्नु न।
हाम्रो पनि भिडियो गरिदिनु। हाम्रो पनि हामी बिउ रोप्न, धान रोप्न आएका, मजाले रोप्दैछौँ।
कसकोमा
बाक्सा भाइकामा रोप्न आएका छौँ। मिठो मिठो खानिदिँदैछन् चिसोहरू, रोस्टहरू।
भिडियोमा प्रुफ छ है यहाँनिर अरे।
भिडियो गर्नु हुँदैछ गाई।
गाइस, अब म धान रोपेको ल। मामा कस्तो हरियो न हरियो बिउ देखेको,
यो युरिया छरेको नि,
कस्तो राम्रो देखेको क्या। यता हाम्रो त कस्तो अलिक पहेँलो देखेको, तपाईँहरू त
युरिया छरेको नि त, तिम्रो युरिया होइन।
हरियो न हरियो छ त। निमिको
युरिया भएकोतिर हरियो छ, युरिया नभएको पहेँलो छ। त के गर्न आएको धान रोप्नु छोडेर?
अब हाम्रो मामाको कपाल नेचुरल हो है गाइस, नेचुरल हाम्रो मामाको कपाल फेरि कस्तो राम्रो छ। मलाई यस्तै कलर गर्नु मन छ, यही कलर लगेर म पार्लरमा देखाउनु पर्ने छ साथीहरू, यस्तै कलर गरिदिनु मलाई भनेर होइन। कस्तो राम्रो फुल फुलिरहेको छ साथीहरू यहाँनिर चाहिँ। हेर्नु न, यहाँ चाहिँ पहिलादेखि नै फुलिरहेको छ। मलाई मेरा
यसरी त कहाँ खिच्छु त म?
यता हेर्नु न, यसरी फुलतिर। वाह शिवानी कस्तो देखेको छ।
म चाहिँ हामीले यहाँ ट्र्याक्टर जोत्ने मान्छेलाई चाहिँ म खाजा दिन आएको साथीहरू। साथीहरू हामीहरू चाहिँ अब खाजा खाने टाइम भयो।
हजुर आउनु आउनु छोडेर आउनु त। यहाँ हिमाल सुचेर पाहाडको सुचेर बनाएर आउनु पर्छ।
हुन्छ गर्नु बस्नु न।
हुन्छ हुन्छ। तरकारी हालिदिनु त आउनु, अचार बच्चार हाल्नु त। एउटा मान्छे के हालेको अरट्ट परेको छ फेरि।
के त खनाउनु भएको भात?
बनाउनु सोच्दैन हो त, एक्लैले कहाँ भ्याउनु? भातै हो कि यो धेरै भएर उहाँ धेरै भयो। यो कहाँ नपिङ खेल्ने मान्छे के हो यो? ल्याङ ल्याङ म त सक्दैन
खाजा खाँदै हुनुहुन्छ यहाँनिर चाहिँ हाम्रो सबैजनाले साथीहरू। के गर्नुभएको तपाईँले चाहिँ मम्मी?
यो उता यो हल्लियो अरे।
छोडिदिनु अब त। यता के ल्याइदिउँ तपाईँलाई?
यहाँ झोल ल्याइदेऊ न यहाँ।
हजुर
पङ्खा चल्दैछ हामीलाई।
झोल यता तिमीलाई बहिनीलाई खाने झोल ल्याइदेन, लिस्ट गरेर यता झोल ल्याइदिनु।
तरकारी ल्याइदिउँ? ल
तरकारी ए खुजी खै पानी बोतल बोतल
बोतल बोतल मैले दिउँ भन्दै थिएँ।
ओए आमा के भयो? आइ के कुरा सम्झना?
जा गर्नु भिडियो। भिडियो गर्नु।
ल के ल्याइदिनु
के गर्नु त नि अब?
त? यो बिउलाई चाहिँ हामीहरूले चाहिँ अब खेतमा तार्नु पर्ने हुन्छ यसरी, किनभने बोक्न सजिलो हुन्छ नि त। त्यस्तो गरिसके पछाडि यो पानी तैरे पछाडि जिउमा पनि भिज्दैन। ऐसे यसरी यसरी च्याप्प समाउने यसरी। जसलाई तपाईँलाई कस्तो कसैलाई रिस उठेको छ, केटीहरू कसैलाई रिस उठेको छ भने यसरी तिनीहरूको जगल्टा यसरी समाउने, यसरी समाउने, यसरी समाएर त्यहाँनिर ज्याममा राख्ने अनि। ल अब चाहिँ हामीहरू यो बिउ सबै यहाँ खेतमा राख्छौँ साथीहरू। ल त्यस पछाडि भेटौँ। ल साथीहरू म चाहिँ अब बिउ अनलोड गर्दैछु। मलाई कस्तो देखिरहेको छ प्लिज त्यसलाई इग्नोर गरिदिनु होला। सेफ्टी हो यो सब, मैले सेफ्टीको लागि गरेको। ओए कति भारी भइसक्यो त, कति हालिसकिस् हौ?
आधी भर्खरै हुँदैछ।
ओभर भारी भइसक्यो त। हेर्न सक्नुहुन्छ यहाँ मिकलले लोड गर्दैछ। म चाहिँ अब गलिसक्यो। ए कति भइसक्यो थाहा छैन, अहिले हालेको हालेछ तर। ओए भयो भयो मिकल भयो भयो यति उहाँ पो लानुपर्ने थियो त पर, उहाँ
ए हो, ए ल
उता त पुगिसक्यो नि त। एउटा दुइटा हाल्न त लु,
सक्नुहुन्छ।
दुइटा मात्रै हाल। लु ल भयो। अब चाहिँ हामी let's go साथीहरू। मामा यहाँ मामा काटेको काटे हुनुहुन्छ हाम्रो मामा। म चाहिँ अब लागेँ बोकेर, डोको नाम्लो बोकेर म हिँडेँ है। कताबाट सजिलो बाटो छ? खोलै खोला तिरै मलाई ओइ मिकल आइज आइज रोक्नु है। ल मिकल म त लागेँ उड्या। सत्य ल ल यसरी भयो। म चाहिँ यहाँ पट्टामा चढिरहेको छु है गाइजहरू। कपाल पनि धुस्रो भुस्रो भइसक्यो। ल म लागेँ अस्ट्रेलिया, अस्ट्रेलिया नि मलाई, जापान पनि मलाई, अमेरिका नि। भइरहेको चाहिँ साथीहरू, यहाँ चाहिँ यस्तो मिठो हावा चलिरहेको छ नि। अहिले चाहिँ म यहाँनिर हल्का पानी खान ब्रेकमा आएको, हल्का धान रोप्ने ब्रेक। अनि कस्तो मिठो हावा चलिरहेको छ, निन्द्रा झप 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 लागिरहेछ। यहाँ हेर्नु न वरिपरि हावा कस्तो मिठो चलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। ओहो, यो सबै हामीले रोपेको खेत हो है गाइस, हेर्नुहोस् यहाँनिर हामीले रोपेको खेत, मैले रोपेको खेत हो क्या। यो चाहिँ मेरो मामालाई घर हो है साथीहरू, यो चाहिँ मेरो मामालाई हो। यस्तो छ हाम्रो मेरो मामा घर। त्यस पछाडि यहाँ छु म। यहाँ चाहिँ कस्तो पहिला पहिला चाहिँ कस्तो राम्रो धुपीको उयो फल्थ्यो क्या यो यस्तो, अहिले चाहिँ मरेछ। अनि हामीहरू चाहिँ त्यहाँनिर क्या यहाँ आँप छ नि त, आँपको बोट, अनि आँप टिप्दै खान्थ्यौँ पहिला पहिला यहाँ छानामाथि चढेर। फुल यहाँनिर फुल जहिले फुल्छ यो फुल चाहिँ। यहाँनिर अहिले त कहाँ माथिसम्म गइसकेको छ यो फुल, कहाँ माथिसम्म कस्तो मजाले फुलेको हौ।
सबै चम्ची किन ल्याएको, एउटा मात्रै ल्याएको, म त हाल्दैन थियो।
कस्तो दामी जुस निक्लेको हौ। चिनी हाल्यो भने मिठो हुन्छ खाना, चिनी नै मिठो छ भने
छैन सबै कालो कुरो छैन। के हो
ल मेरो बाउको चिनी सक्नु।
हेर फाले यिनीहरूले ल एउटा ठुली पनि
खान्न दादा।
खान मैले कान्ति
शिवानी आउनु,
यसको निन्द्रा ठ्याङ्ग हुन्छ यसको।
मुमालाई पनि हालिदिउँ न, मुमालाई हाल्दै बोटकामा यहाँ
आउनु
सुत्नुको भारी
नखाने। यहाँ चाहिँ हामीहरू अब भकटे साधेर खाँदैछौँ है।
खै पानी मेरो गाउँमा भोगटे हो, तपाईँको गाउँमा के भन्नुहुन्छ गाइस? हाम्रो त भोगटे हो यो, तपाईँहरूको अमिलो हो कि के भन्नुहुन्छ होला?
फेरि
हामी त
मिठो भयो,
मिठो मिठो
मिठो खै चम्चा मिठो भयो मम्मी।
Nice.
नुन अलिक हाल्यो भने नुन कम्ती भयो अलिकति हो,
म त ठिक्क छ। केटीले यसरी खान्छ अनि घरबाट ल्याम ल्याम खान्छ भने ठिक हुँदैन, ल्याम ल्याम खान्छ भने ठिक हुँदैन। अब जिस्किँदै गर्दै खाएर, जिस्किँदै गर्दै खाएर नक्कल पार्दै
मिठो भयो।
ल। अब घर जानुको रोक्नु, घर जानु भनेको के गर्यो बाउले? आलु
यसो त खान भयो भएन ठुली।
हुन्छ।
घर चाहिँ किन जानु पर्यो? घर चाहिँ के गर्नु?
बाउले आलु लाउँदै होला
खाजा पानी के खाने भयो?
त्यो चटपट खाना कालीपुर रातो रातो भएछ।
रुगा लाग्छ त खाजा के भएर हो, पनि खाइहालेँ।
यो त दबै भयो त,
गर्मीले
यत्रो रुगा मार्की यो त बारी भाइ खाए ल।
यस्तो घाममा धान रोपेको ज्वरो आइरहेछ मान्छे।
चिनी।
चिनी बेकार खाँचै अम्लो खानु खान्छ भिटामिन हुन्छ, भिटामिन हुन्छ।
एउटा छ भने चिनी, एउटा छैन भन्छ, के गर? निक्कले चिनी छ हौ मेरो पोल होइन।
छैन कि यो पनि
छ र लिएर चिनी भरे ल्याइदिन्छ छामाले, निनीले ल्याइदिन्छ अरे चिनी। मेरो बाउको चिनी सकेको छ बिचरा भन्दैछ, अब ल्याइदिन्छ भरे।
भएन हौ, छैन भनेको त काली छ भने त कसले खान्छ?
एउटा छ भने एउटा छैन भन्छ।
ल गाइस, अहिले चाहिँ हामीहरू चाहिँ यहाँ माथि मामालाको खेत चाहिँ रोपेर घर फर्किँदैछौँ। अब यतापट्टि यता अर्को किता बाँकी छ, त्यो चाहिँ भरे दिउँसो रोप्ने भनेर भनिराख्नु भएको छ। अब अहिले चाहिँ एकछिन घरमा गएर हामी चाहिँ रेस्ट गर्छौँ। घर पनि आइसक्यो। अब हात खुट्टा त के धुनु, फेरि खेतमा छिरिहाल्नुपर्छ एक घन्टा पछाडि। त्यही भएर एकछिन अब फोन चलाउँदै रेस्ट गर्ने, अनि त्यस पछाडि फेरि खेत जाने। पेट पोलो त्यो भगटे खाएको त। ल साथीहरू, हाम्रो चाहिँ धान पनि रोपेर सक्यो आज। अनि म चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ। अनि अब चाहिँ म खाना बनाउँदैछु। खानामा चाहिँ मैले भात र दाल पकाइसकेँ, अब तरकारी पकाउन बाँकी छ। म चाहिँ मासु बनाउन लागेको। अनि अब म चाहिँ भिडियोलाई यतै एन्ड गर्छु guys. Thank you for watching till the end. Hope you guys enjoy my video. अनि हजुरलाई मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न नबिर्सिनु होला मेरो च्यानललाई। अनि यदि कोही नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching till the end. Bye bye. See you on the next video.